नमस्कार सम्पूर्ण साथीहरूलाई, आज पनि म तपाईहरुलाई दैनिक लाइभ अपडेट के के भयो आज दिनभरि मार्केट नेप्सेमा के के भयो र मार्केटको सेन्टिमेन्ट के भइराखेको छ अब भन्ने कुराहरू आज डिटेलमा तपाईहरुलाई बताउने प्रयास गर्नेछु र तपाईहरुले गर्नुभएको कमेन्टलाई पनि म तपाईहरुलाई रिप्लाई गर्नेछु। तपाईहरुले अघिल्लो दिनको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यो स्टकहरू पनि एनालाइसिस गर्नेछु, सेक्टरको पनि एनालाइसिस गर्नेछु। डिटेल एनालाइसिस तपाईहरुले भिडियोमा पाउनुहुनेछ, अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र अहिले मार्केट 2580 70-80 को जोनमा एउटा सपोर्ट लिएको छ, त्यहाँभन्दा तल जान मानेको छैन, बिस्तारै माथितिर आउन चाहिँ खोजिराखेको छ। सपोर्ट एरियामा यसरी साइडवेज बस्नु भनेको सकारात्मक कुरा हो, बिस्तारै मार्केटले ट्रेन्ड रिभर्स गर्छ कि भन्ने सङ्केत चाहिँ देखाउँछ। अब आज ओभरअल हेर्नुहुन्छ भने 2591 मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 5 अङ्कले मार्केट हरियो भएको छ, थोरै अङ्कले भए पनि मार्केट चाहिँ हरियो भएको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि केही बढ्दो क्रममा देखिएको छ। आज 4.8 बिलियन्सको अथवा 4.75 अर्ब, लगभग चान्चुन 5 अर्बको 4.8 अर्बको चाहिँ भोल्युम आएको छ है। र यसरी आउँदाखेरि कतिपय सेक्टरहरूमा चाहिँ पोजिटिभ पनि देखियो आज। जस्तो तपाईँले हेर्नुहुन्छ भने आज हाइड्रो पावर सेक्टर 1.67% हाइड्रो बढेको थियो, फाइनेन्स सुरुमा बढेको थियो, पछि लगभग 1% जतिले फाइनेन्स सेक्टर चाहिँ घट्यो। डेभलपमेन्ट ब्याङ्क लगभग हरियो जस्तो नै भयो हैन। र त्यस्तै ट्रेडिङ सेक्टर पनि आज पोजिटिभ रह्यो। ओभरअलमा कतिपय सेक्टरहरू हरियाली भए र कतिपय सेक्टरहरूमा सामान्य करेक्सन भयो। ओभरअल नेप्से नै केही साइडवेज प्याटर्नमा अहिले ओभरअल देखियो। अब यसले के सङ्केत गर्छ, अब यस्तो अवस्थामा के गर्दा ठिक हुन्छ भन्ने कुराहरू अब हामी एनालाइसिस मार्फत तपाईहरुलाई प्रस्तुत गर्छौँ। जस्तो मुभिङ एभरेजबाट तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 20 र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट के छ, तल छ। भनेपछि मार्केट ओभरअल ट्रेन्ड चाहिँ मार्केटको के छ, सर्ट टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ बियरिस ट्रेन्ड छ। ओभरअल मेजर ट्रेन्ड भनेको बुलिस छ, तर माइनर टाइम फ्रेममा मार्केट चाहिँ बियरिस प्याटर्नमा छ, त्यसमा चाहिँ दुई मत छैन है। र तपाईँले अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि एटलिस्ट मार्केट अब तत्काललाई हेर्नुहुन्छ भने 2640 सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि पनि टार्गेट हेर्न सकिन्छ। यदि 2640 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ मार्केटले अब फर्क्यो, मार्केट अब फेरि आफ्नो लयतिर फर्क्यो भनेर हामीले बुझ्न सक्छौँ। अहिलेलाई हामी 2640 तिरको टार्गेट चाहिँ हेर्न सक्छौँ है त। अब त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग त्यही देखिन्छ। पीको जोन भनेको 2639-40 को जोनमा छ, त्यसबाट पनि हामी लगभग त्यस्तै खालको सेन्टिमेन्ट चाहिँ अहिले मार्केटमा देखिन्छ है। र अरू इन्डिकेटर जस्तै म्याग्डीमा हेर्नुहुन्छ भने म्याग्डीले के देखियो त भन्दा लगभग नेगेटिभ एरियामा छ, तर हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ। भनेपछि ट्रेन्ड रिभर्स हुन्छ कि अब भन्ने सङ्केत चाहिँ यसले देखाएको छ। आरएसआई पनि बिस्तारै बढ्दो क्रममा छ, 39मा छ। भोलि र आगामी दिनमा 40 भन्दा माथितिरै लाग्छ भने चाहिँ हामी त्यसबाट के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, बुलिस हुन सक्छौँ। र अर्को कुरा भनेको अब तपाईँहरूलाई म हाम्रो एनालाइसिस पनि तपाईँहरूलाई देखाउनेछु। के छ त भन्दाखेरि तपाईँले ओभरअलमा यहाँ हेर्नुहुन्छ भने जबसम्म मार्केटले सर्ट टाइम फ्रेममा यदि यो प्राइस च्यानलको रेजिस्टेन्स एरिया छ जुन, यो रेजिस्टेन्स एरियालाई यदि ब्रेक गर्छ भने चाहिँ हामी के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ। अर्थात् मिनिमम पनि 2600को रेन्जलाई ब्रेक गरेर तोडेर मार्केट माथि सस्टेन हुन्छ, माथितिर ओपनिङ र माथितिर क्लोजिङ हुने सेन्टिमेन्ट देखिन्छ भने हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। अहिलेलाई त के छ त भन्दाखेरि अहिले यो प्राइस च्यानल अन्तर्गत डाउन ट्रेन्डमा देखिएको छ हैन। यो प्राइस च्यानलमा लोवर हाई र लोवर लोकै सेन्टिमेन्टमा देखिया छ मार्केट हैन। अहिले हेर्नुहुन्छ भने लोवर हाई र लोवर लोकै सेन्टिमेन्टमा देखिया छ मार्केट हैन। यही प्राइस च्यानल अन्तर्गत चलिराखेको छ मार्केट। तपाईँले हेर्नुहुन्छ भने प्योरली यही च्यानलमा छ। यदि भोलि यो च्यानलको ब्रेकआउट यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथितिरै सस्टेन हुन्छ भने चाहिँ हामी फेरि अब ट्रेन्ड रिभर्स गर्यो मार्केटले भनेर कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ। र अहिलेलाई हामीले हेर्नुपर्ने भनेको जबसम्म मार्केट यहाँभन्दा तल आउँदैन भने हामी यो जोनभन्दा तल नआउँदासम्म हामी के हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ यो जोनभन्दा है। 2600 2550 60को रेन्जसम्म हुँदासम्म हामी पोजिटिभै हुन सक्छौँ। त्यसलाई एकुमुलेसन जोनकै रूपमा चाहिँ बुझ्न सक्छौँ र हामीले पनि केही एकुमुलेसन चाहिँ गर्न सक्छौँ। र तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि लगभग यही जोन है 2601, 2600को जोनलाई चाहिँ पार गरेर मार्केट माथितिरै बस्छ भने चाहिँ हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। तर पनि अब यो जोनमा मार्केट जब घट्न मानिराखेको छैन, तपाईँले हेर्नुहुन्छ भने लोवर स्याडोहरू तलतिरको प्राइसलाई चाहिँ रिजेक्ट गरिराखेको छ मार्केटले, बारम्बार तलतिरको प्राइसलाई रिजेक्ट गरेको छ भनेपछि मार्केट माथि जाने खोजिराखेको छ है भन्ने अवस्थामा चाहिँ हामीले बुझ्न सक्छौँ। तर पनि टेक्निकल रूपमा बाई कन्फर्मेसन चाहिँ भएको छैन है। तपाईँलाई बाई कन्फर्मेसन भएपछि म भिडियो मार्फत लाइभमा पनि बताउनेछु, अहिलेलाई चाहिँ त्यो भएको छैन। तर रिस्क लिएर तपाईँले यदि बाई गर्न चाहनुहुन्छ यो जोनमा भने अब तपाईँले यो रेन्जभन्दा माथि रहँदासम्म केही रिस्क लिँदा पनि यतिको जोनमा खासै फरक पर्ने अवस्था चाहिँ देखिँदैन। अहिलेलाई ओभरअलमा हेर्नुहुन्छ भने मार्केट साइडवेज देखिएको छ है। अब अलिकति सर्ट पिरियड अफ टाइमको लागि पनि हेरौँ, सर्ट टर्म आवरली टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु। त्यस पछाडि तपाईँहरूको ले हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको पनि रिप्लाई दिनेछु। तपाईँहरूको पनि केही कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नु होला। फर्स्टमा कमेन्ट गर्ने साथीहरूको पहिला पालो आउँछ, त्यस कारणले गर्दाखेरि तपाईँहरू के गर्नुहोला भन्दाखेरि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त, कमेन्ट गर्न नबिर्सनु होला। ल हेर्नुहोस् है, अब आवरली टाइम फ्रेममा हेर्दा पनि के छ त अहिले प्योरली लोवर हाई र लोवर लो बनाइराखेको छ मार्केटले होइन। अघि नै पनि मैले तपाईँलाई देखाएँ नि त, लोवर हाई र लोवर लो बनाइरहेको छ है। जबसम्म यसले यो लाइन लेभललाई आवरली टाइम फ्रेममा पनि यो लेभललाई ब्रेक गर्दैन तबसम्म हामी अलिकति के हुनुपर्छ भन्दा अब सर्ट टर्म ट्रेडको लागि नयाँ स्टक बाईको लागि चाहिँ अलिकति वेट नै गर्नुपर्ने अवस्था देखिन्छ। यदि यो लेभल भनेको लगभग 2605 छ, मैले अघि नै तपाईँलाई भने नि त हरेक तरिकाले 2600 भन्दा माथि चाहिँ सस्टेन हुनु पर्यो कि मार्केट। त्यस्तो भयो भने चाहिँ भोलिको दिनमा हामी के गर्न सक्छौँ, त्यसलाई खरिद अवसरको रूपमा लिन सक्छौँ। अब यो रेन्जमा यदि यो रेन्जभन्दा पनि तलैतिर आउँछ, घट्दै जान्छ भने तपाईँले आफूसँग भएको किताहरूमा एभरेजिङ गर्नुहोस्। नयाँ किन्नलाई चाहिँ 2600 को जोनभन्दा माथि चाहिँ सस्टेन हुन्छ कि हुन्न त्यो कुरा चाहिँ तपाईँले एकदम स्ट्रङली वाच गर्नुहोला है त। अब त्यस पछाडि म तपाईँहरूलाई के देखाउँछु त भन्दाखेरि सेक्टरहरूको पनि तपाईँहरूलाई एनालाइसिस गर्छु। जस्तो आज एकदमै पोजिटिभ भएको सेक्टरहरू कुन कुन छन् ती सेक्टरहरूको देखाउँछु, तपाईँहरूको स्टक पनि एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज सबैभन्दा राम्रो बढेको हाइड्रो पावर सेक्टरलाई एकचोटि म एनालाइसिस गर्छु है साथीहरू, हाइड्रो पावर सेक्टरको, किनभने हाइड्रो पावर सेक्टर अहिले 3-4 दिन भयो लगातार राम्रो पर्फर्मेन्स गरिराखेको छ हाइड्रोले होइन। अब हेरौँ है त हाइड्रोमा के देखियो एकचोटि हेरौँ। हाइड्रोमा मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको कुरा के छ भन्दाखेरि हेर्नुहोस्, यसले के गर्यो त भन्दाखेरि पहिलाको रेजिस्टेन्स एरियाभन्दा माथितिर आएको छ। अहिले तिनवटा क्यान्डल हेर्नुहुन्छ भने एकदम पोजिटिभ भएको छ। भनेपछि अबको टार्गेट हाइड्रो पावरमा के छ अहिले 3538 लगभग 3540 एरियातिर छ हाइड्रो पावर होइन। अब बढ्दै जाँदा हाइड्रो पावरको अबको रेजिस्टेन्स एरिया भनेको लगभग 3660 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसले पनि के गर्यो त भन्दा एउटा पुल ब्याक दिएर डबल बटम बनाएर गएको छ। यदि यो लेभललाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ यहाँनिर एउटा फेरि एउटा राम्रो प्याटर्न बनाउँछ है। ल हेर्नुहोस्, लगभग तपाईँले हेर्नुहुन्छ भने यो लेभललाई भोलि पनि यदि हाइड्रो बढ्न खोज्छ भने चाहिँ त्यो एकदमै राम्रो बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ। डबल बटम बनाएको छ, डब्लु प्याटर्न भनिन्छ, त्यसको चाहिँ भ्यालिडिटी भयो भने त्यसले चाहिँ अझ बुलिस सेन्टिमेन्टमा हाइड्रो जान सक्छ भन्ने अर्थमा बुझिन्छ। भोल्युम पनि हेर्नुहुन्छ भने 3 दिन बढ्दै जाँदा बिस्तारै भोल्युम पनि बढ्दै गएको छ। भनेपछि हाइड्रो पावर सेक्टरमा एकदमै राम्रो चाम देखिन्छ। र मैले बारम्बार भन्दै आएको छु तपाईँहरूलाई हाइड्रो पावरमा कस्तो हाइड्रो त भन्दाखेरि अलिकति मिड क्यापवाला हाइड्रोहरू तपाईँले ट्रेडिङको लागि चाहिँ हेर्नुहोला, किनभने हाइड्रो पावर सेक्टरमा धेरै हाइड्रोहरू छन् है, जुन हाई क्याप हाइड्रोहरू पनि छन् होइन। त्यस्ता हाइड्रोहरूभन्दा मिड क्यापवाला हाइड्रो, लो क्यापमा धेरै प्राइस बढिसकेको छ, मिड क्यापवाला हाइड्रोहरू तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र हाइड्रो पावर सेक्टर एउटा ट्रेडको लागि चाहिँ राम्रो सेक्टर बनेको छ। यहाँभन्दा अघिल्लो दिनको मैले भिडियोमा पनि तपाईँहरूलाई 3वटा सेक्टर हेर्नु होला है भनेर बनाएको थिएँ, त्यसमा हाइड्रो पावर राखेको थिएँ, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क होइन। त्यस कारणले हाइड्रो पावर सेक्टर राम्रो देखिन्छ ट्रेडको लागि। त्यस पछाडि अर्को राम्रो पोजिटिभ सेक्टर भनेको आज घटे पनि अब फाइनेन्स सेक्टरलाई एकचोटि हेरौँ, फाइनेन्समा के देखिन्छ है त। फाइनेन्स बढ्दा पनि बढ्ने र बेला बेलामा घट्न पनि घट्ने, त्यो कारणले गर्दाखेरि अब फाइनेन्स सेक्टरलाई पनि एकचोटि वाच गरौँ है। अब फाइनेन्स सेक्टरमा के छ त भन्दाखेरि अहिले लगभग यो रेन्जमा आएर केही करेक्सन दिएको छ। फाइनेन्स सेक्टर हामीले हेर्नुपर्ने भनेको तपाईँले यो रेन्ज चाहिँ हेर्नु होला है, अलमोस्ट यो रेन्ज चाहिँ हेर्नु होला, 2700 रेन्ज है। 2700 भन्दा तल नआउँदासम्म फाइनेन्समा त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। यदि 2700 भन्दा पनि तल आउँछ भने फाइनेन्समा के छ, थप सेलिङ गरेर बस्नुपर्ने अवस्था हुनसक्छ हैन तत्कालको लागि र सर्ट टर्मको लागि चाहिँ। अब यो रेन्जभन्दा माथि रहँदासम्म हामी चाहिँ वेट नै गर्नुपर्ने अवस्था देखिन्छ र तपाईँले के छ त भन्दा त्यसलाई एउटा एभरेजिङ गर्ने हिसाबले तपाईँले फाइनेन्स सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ है। अनि त्यस्तै अर्को सेक्टर आज पोजिटिभ नै केही भएको सेक्टर अर्को भनेको तपाईँको ट्रेडिङ सेक्टरमा त एउटा त्यही अब बारम्बार हेर्नुहुन्छ भने तपाईँले त्यही बीबीसीले चाहिँ अलिकति माहौल ल्याएको छ त्यसलाई हेर्दाखेरि हैन। अरू राम्रो भनेको जस्तै इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्समा पनि केही पोजिटिभ भएको रहेछ, एकचोटि लाइफ इन्सुरेन्सलाई पनि हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरलाई पनि हेरौँ है त। अब लाइफ इन्सुरेन्समा पनि एकदमै बटम एरियाबाट चाहिँ फर्किन कोसिस गरेको छ हैन। लगभग लाइफ इन्सुरेन्स पनि कतिपय राम्रा कम्पनीहरू पनि अहिले के भएको छ भन्दाखेरि लो प्राइसतिर छ, बटमबाट फर्किँदैछ। एटलिस्ट यो बढ्ने हो भने लगभग अहिले कतिमा छ, 12,435मा छ हैन। यदि यो बढ्ने नै हो भने यहाँभन्दा माथि सस्टेन हुनु पर्यो है, यहाँभन्दा माथि चाहिँ सस्टेन हुनु पर्यो। यदि त्यस्तो भयो भने चाहिँ हामी लगभग 12,500तिर 530 भन्दा माथितिर यदि जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है, केही पोजिटिभ हुन सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। अहिलेलाई चाहिँ तत्कालै एक दिन दुई दिन बढ्यो भन्दैमा हामी फेरि त्यति धेरै हौसिहाल्ने अवस्था चाहिँ देखिएको छैन है। अब त्यस्तै आज पहिला इन्टरडेमा केही बढ्न पनि खोजेको डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ है त। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने के देखिन्छ त्यसलाई पनि एकचोटि हेरौँ है। ल हेर्नुहोस् है त, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको पनि हामी एनालाइसिस गरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो दुई दिन चाहिँ पुल ब्याक दिएको थियो, आज चाहिँ अलिकति सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ, लगभग इन्भर्टेड ह्यामर बनेको छ। अब भोलिको दिनमा यदि यहाँबाट पनि थप करेक्सन आउँदै जान्छ भने चाहिँ हामी केही रिस्क म्यानेजमेन्टको पार्टबाट चाहिँ हेर्न सक्छौँ, अथवा चाहिँ हामीले स्टप लसतिर चाहिँ जान सक्छौँ, बेच्ने अवसरको रूपमा चाहिँ हेर्न सक्छौँ है। किन भन्दाखेरि यसले एउटा प्राइस च्यानललाई चाहिँ ब्रेक गरिसकेको छैन सर्ट टर्मको लागि। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने लगभग यो रेन्जमा चाहिँ ठ्याक्कै यही रेजिस्टेन्सको एरियाबाट चाहिँ के भएको छ भन्दा सेलिङ दिएको छ। अब भोलि र आगामी दिनमा यदि यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभै भइराखेको छ भनेर बुझ्नु पर्यो। यदि होइन, अदरवाइज यदि त्यस्तो भएन भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ भोलिको दिन एकदमै महत्त्वपूर्ण हुनसक्छ डेभलपमेन्ट ब्याङ्कको लागि। भोलि नै यदि यहाँभन्दा तलै आएर क्लोजिङ दिन खोज्छ भने हामी अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, नाफा भएको स्टकहरूमा चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ हेर्नुपर्ने हुन्छ है। र यदि यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि नै बस्छ भने चाहिँ हामी स्टिल के हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ, बुलिसै हुन सक्छौँ डेभलपमेन्ट ब्याङ्कको लागि है त। ओके, र अब म तपाईँहरूको स्टकहरूको एनालाइसिस गर्नेछु है साथीहरू। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्टलाई म साहस ऊर्जा भन्नुभएको छ एकजना साथीले, ल साहसलाई एकचोटि हेरौँ है त। ल साहस ऊर्जा है। अब साहस ऊर्जामा पनि तपाईँले अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले माइनर टाइम फ्रेममा साहस ऊर्जा के छ भन्दा डाउन ट्रेन्डमै छ, लोवर हाई र लोवर लो नै बनाइराखेको छ। तर एउटा कुरा के हो त भन्दाखेरि तपाईँले माथितिर किन्नु भएको थियो र अलिकति एभरेज गर्न खोज्नु भएको छ भने यो जोनतिर चाहिँ एभरेजिङको लागि चाहिँ राम्रै हुन्छ। 455.60 को जोनतिर चाहिँ यो जोन भनेको एउटा राम्रो एभरेजिङ गर्नको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि यो रेन्जभन्दा पनि तल आउँछ भने चाहिँ फेरि तपाईँले स्टप लस गरेर एक्जिटको बाटोतिर चाहिँ हेर्न सक्नुहुन्छ, थप करेक्सन चाहिँ लम्बिन सक्छ है त। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ एमएचसिएल भन्नुभएको छ है। एमएचसिएल पनि हेरौँ, एमएचसिएल। ल अब एमएचसिएल बिस्तारै यसले पुल ब्याक दिएर बढ्दो क्रममै देखिएको छ एमएचसिएल होइन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि यसले अब फर्स्ट सेलिङ टार्गेट भनेको हाम्रो नजिकैको टार्गेट भनेको 550 हो है। एमएचसिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 550 र त्यस पछाडिको टार्गेट भनेको 580सम्म तपाईँले राख्न सक्नुहुन्छ है एमएचसिएलमा। अहिले छ भने स्टिल होल्ड गर्नु होला एमएचसिएललाई है। ओके, त्यस्तै अर्को एमपिएफएलको बाई टार्गेट सर भन्नुभएको छ, एमपिएफएल हेरौँ है त, एमपिएफएल है। अब एमपिएफएलको के छ त भन्दा एमपिएफएलमा पनि स्टिल पोजिटिभ त भएको थियो, तर केही सेलिङ पनि देखियो आज होइन। अब बाई टार्गेट त तपाईँले यो रेन्जमा बाई गर्नलाई त्यस्तो डराउनु त पर्दैन, तर स्टप लस राख्नु पर्यो। अब जस्तै यो रेन्जमा तपाईँले बाई गर्नुहुन्छ भने तपाईँले स्टप लस कहाँ राख्नु पर्यो भन्दा 650मा स्टप लस राख्नु पर्यो। 650 भन्दा माथि रहँदासम्म तपाईँले वेट गर्ने, त्यहाँभन्दा तल आउँछ भने एक्जिट गर्ने हिसाबले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब एमपिएफएलमा है तपाईँले बाई नै गर्ने हो भने यो रेन्जमा बाई गर्नुभयो भने स्टप लस राख्ने अनि बाई गर्ने है त। त्यस पछाडि thank you sir भन्नुभएको छ, welcome छ। एनआइएमबी सर भन्नुभएको छ, एनआइएमबी हेरौँ है त। एनआइएमबी तपाईँको पनि केही कुनै स्टकको बारेमा छ भने कमेन्ट गरिहाल्नु होला है साथी। एनआइएमबी, अब एनआइएमबीमा के छ त भन्दाखेरि अहिले कमर्सियल ब्याङ्कमा के देखिएको छ भन्दाखेरि सेन्टिमेन्ट अलिकति त्यति साह्रो पोजिटिभ देखिएको छैन सर्ट टर्म ट्रेडको लागि है। तर एनआइएमबी पनि तपाईँले अब मिड टर्म लङ टर्मको लागि वेट गर्छु होल्ड गर्छु भन्ने हो भने तपाईँले के गर्न सक्नुहुन्छ, यो रेन्जमा अलिअलि थप्न चाहिँ सक्नुहुन्छ, किता थप्न चाहिँ सक्नुहुन्छ तपाईँले होइन। अब एटलिस्ट यसमा के हुनु पर्यो, अब यो बढेर जाने हो भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर 230 25 30 भन्दा माथि सस्टेन हुन्छ भने एनआइएमबीमा पनि तपाईँले केही ट्रेन्ड आयो कि भनेर पोजिटिभ हुन सक्नुहुन्छ। अहिलेलाई चाहिँ एभरेजिङ गर्ने अथवा चाहिँ होल्ड गर्ने नै रणनीति तपाईँले एनआइएमबीमा लिन सक्नुहुन्छ है। ओके, त्यस पछाडि अर्को स्टकलाई हेरौँ। या एमएचएल भन्नुभएको छ है, एमएचएललाई पनि हेरौँ है त। एमएचएल है त, एमएचएल। अब एमएचएल हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यसमा पनि केही पुलब्याक दिन खोजेको अवस्था त देखियो है, पुलब्याक दिन खोजेको अवस्था त देखियो। अहिले केमा छ, यसको फर्स्ट सेलिङ टार्गेट भनेको अब तत्काललाई तपाईँले एमएचएलको लगभग 890 को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ एमएचएलमा तपाईँले राख्न सक्नुहुन्छ है। फर्स्ट सेलिङ टार्गेट भनेको 890लाई चाहिँ हेर्नु होला, छ भने अहिलेलाई स्टिल होल्ड नै गर्नु होला है त एमएचएलमा। त्यस पछाडि जिसिआइएल भन्नुभएको छ एकजना साथीले, जिसिआइएललाई पनि एकचोटि हेरौँ है त। जिसिआइएल, अब जिसिआइएलमा हेर्नुहुन्छ भने घोराई सिमेन्ट आज राम्रो बढेको रहेछ, घोराई होइन राम्रो बढेर गएको छ। अब यसले यदि साँच्चीकै यसले राम्रो खालको पुल ब्रेकआउट दिने हो भने यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो, अथवा 525को रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर यदि सस्टेन हुन्छ भने तपाईँले जिसिआइएल घोराई सिमेन्टमा पनि ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र अब आज चाहिँ के भएको रहेछ, घोराई सिमेन्टमा केही करेक्सन देखिएको रहेछ, पुल ब्याक दिएर करेक्सन दिएको रहेछ होइन। त्यस कारणले अहिलेलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा वेट नै गर्न सक्नुहुन्छ, होल्ड नै गर्न सक्नुहुन्छ है त। एसएचपिसी भन्नुभएको छ, एसएचपिसी पनि हेरौँ है त, एसएचपिसी है। अब एसएचपिसीमा पनि के छ त भन्दाखेरि बिस्तारै यो डाउन ट्रेन्डमा छ, ओभरअल ट्रेन्ड चाहिँ यसको पनि डाउन ट्रेन्डमै छ होइन। तपाईँले हेर्नुहुन्छ भने यसको ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने त डाउन ट्रेन्डमै छ। अब बढ्दै जाँदा तपाईँले अबको सेल टार्गेट भनेको 490लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। 490को एरियातिर चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ एसएचपिसीलाई हेर्न सक्नुहुन्छ। यसरी तपाईँले ओभरअलमा हेर्दा मार्केटमा बिस्तारै बिस्तारै अब ट्रेन्ड रिभर्स गर्ने हो कि भन्ने सङ्केत चाहिँ मार्केटले दिइराखेको छ। अब यो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नयाँ स्टकलाई कन्फर्मेसन नभए पनि अलिअलि रिस्क लिएर बाई गर्ने हो भने यतिको जोनमा बाई गर्नलाई खासै डराउनु पर्ने अवस्था चाहिँ देखिन्न साथीहरू है। तपाईँहरूले त्यस कारणले गर्दा अब कन्फिडेन्सका साथ बाई गर्नलाई टेक्निकल रूपमा बाई कन्फर्मेसन चाहिँ मार्केटले दिएको छैन, तपाईँहरूलाई मैले क्लियरली बताइदिइरहेको छु होइन। तर पनि अलिअलि यतिको रेन्जमा स्टप लस राखेर ट्रेड लिन्छु भन्ने हो भने सेक्टर अनुसार, जस्तो अहिले हेर्नुहुन्छ भने तपाईँले हाइड्रो पावर सेक्टर होइन, अनि त्यस पछाडि फाइनेन्स सेक्टर, अनि त्यस पछाडि अर्को डेभलपमेन्ट ब्याङ्किङ सेक्टर, यी तिनवटा सेक्टरलाई चाहिँ तपाईँले सर्ट टर्म ट्रेडको लागि के गर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। अहिलेसम्म हेरेर भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। तपाईँको पनि कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा म दिनेछु। धन्यवाद।